हेलो हेलो नमस्ते अनि सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै आनन्दै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु, राम्रै छु। र चाहिँ ढिलो नगरिकन तपाईँहरूलाई चाहिँ डाइरेक्ट म विषयवस्तुतर्फ लिएर जान चाहन्छु। अब म को हो के हो त्यो विषयमा चाहिँ हाम्रो भ्लगहरू हेर्दै गर्नुहोला। र एउटा महत्त्वपूर्ण कमेन्ट आएको छ जुन चाहिँ एडसेन्स पिनसँग रिलेटेड यहाँनिर कमेन्ट गर्नुभएको छ एकजनाले। पिन चाहिँ एडसेन्सको लागि जुन पिन हुन्छ त्यो पिन आएको छ कि छैन भनेर चाहिँ कसरी थाहा हुन्छ भनेर कमेन्ट गर्नुभएको छ एकजना साथीले। र यो जुन रहेको छ गुगलको एडसेन्स पिन है त, तपाईँको जो चाहिँ अहिले भर्खरै चाहिँ बिगिनर हुनुहुन्छ होइन, जो चाहिँ युट्युबमा भर्खर भर्खर चाहिँ आउनु भएको छ र भिडियो बनाउनुहुन्छ, तपाईँ युट्युबमा एकदमै इन्ट्रेस्ट राख्नुहुन्छ र युट्युबबाट भोलिको दिनमा चाहिँ केही आम्दानी होस् भन्ने तपाईँले चाहनु भएको छ, सोचिराख्नु भएको छ भने यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मैले जानेका कुराहरू थोरै सेयर गर्न गइरहेको छु। प्लस जसले कमेन्ट गर्नुभएको छ तपाईँलाई पनि thank you so much. र हाम्रो यो जुन गुगल एडसेन्सको यो जुन लेटर हुन्छ, यो लेटर चाहिँ हामीलाई अमेरिकाबाट आउने गर्दछ र यसभित्र चाहिँ 6वटा डिजिटको पिनकोड हुन्छ। सो पिनकोडको चाहिँ हामीलाई आवश्यकता पर्दछ। यो चाहिँ कतिखेर आवश्यकता पर्दछ भने जब तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भइसकेको हुन्छ, जुन चाहिँ हामीले युट्युबको मोनिटाइजेसन क्राइटेरिया पुरा गरिसकेर 1000 सब्सक्राइबर प्लस 4000 घन्टाको वाच टाइम लङ भिडियोमा भने तपाईँको सर्ट भिडियोमा चाहिँ 10 मिलियन भ्युज गेन गरेर पनि हामीले मोनिटाइजेसनको लागि इलिजिबल हुन्छौँ। र हामीले मोनिटाइजेसन अप्लाई गरिसके पछाडि हाम्रो च्यानल रिभ्यू भइसकेपछि अनि हामी चाहिँ हाम्रो च्यानल मोनिटाइजेसन भइसके पछाडि अनि त्यहाँबाट चाहिँ जुन हाम्रो भिडियोमा जुन एडहरू आउने गर्दछ, एड बज्ने गर्दछ, मोनिटाइजेसन भइसके पछाडिको जुन भिडियोमा बज्ने एडबाट मात्रै हामीले रेभेन्यू पाउनेछौँ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। होइन भने हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइजेसन भएको छैन भने पनि भिडियोमा चाहिँ एडहरू कहिलेकाहीँ आइराखेको हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ त्यो एडको रेभेन्यू, त्यो एडले चाहिँ हामीलाई चाहिँ केही पनि फाइदा गर्दैन, मात्रै त्यो चाहिँ युट्युबले मात्रै त्यो फाइदा चाहिँ लिने गर्दछ है त। यो कुरा चाहिँ म हजुरहरूलाई जानकारी गराइहाल्छु। र जुन हाम्रो मोनिटाइजेसन पुरा भइसके पछाडि चाहिँ अनि हामीलाई चाहिँ हाम्रो जुन यो आइडेन्टिटी भेरिफिकेसन चाहिँ गर्नुपर्ने हामीले चाहिँ हुन्छ। जुन गुगल एडसेन्स एकाउन्ट बनाइसकेर हामीले युट्युब च्यानललाई मोनिटाइजेसन गरिसके पछाडि अनि हामीले गुगल एडसेन्स एकाउन्टलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। हो, त्यो भेरिफाई गर्नको लागि चाहिँ हामीलाई केही दुईवटा अप्सनहरू छन् जुन चाहिँ कम्पलसरी हामीले चाहिँ त्यो पुरा गर्नुपर्ने हुन्छ। एउटा आइडेन्टिटी भेरिफिकेसन भन्ने हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ भरेर त्यस पछाडि हाम्रो जुन आइडीमा भएका चाहिँ हाम्रो जुन डिटेलहरू सबै भरिसके पछाडि चाहिँ अनि हाम्रो आइडेन्टिटी भेरिफिकेसन भइसके पछाडि चाहिँ अनि हामीलाई यो जुन एड्रेस भेरिफिकेसनको लागि गुगल एडसेन्सले हामीलाई अमेरिकाबाट यो चाहिँ पिन पठाउने गर्दछ। सोही पिन हामीलाई आवश्यकता पर्दछ। र यो चाहिँ किन आवश्यकता पर्दछ भने हाम्रो च्यानलबाट चाहिँ हाम्रो भिडियोबाट चाहिँ जति पनि रेभेन्यू हुन्छ त्यो रेभेन्यू चाहिँ हामीले विथड्र गर्नका लागि चाहिँ हामीलाई चाहिँ पर्ने हुन्छ भोलिको दिनमा। र विथड्र चाहिँ कसरी हुन्छ, प्लस तपाईँको चाहिँ यो अप्लाई गर्नको लागि चाहिँ गुगल एडसेन्स पिन अप्लाई गर्नको लागि चाहिँ के के आवश्यकता पर्दछ भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराइहाल्छु। जब तपाईँको युट्युब च्यानल मोनिटाइजेसन भइसके पछाडि तपाईँको जुन भिडियोमा देखाइने एड बापत जति पनि रेभेन्यू बन्छ तपाईँको एडसेन्समा, र त्यो एडसेन्समा चाहिँ $10 कम्तीमा पनि तपाईँको कम्प्लिट भएको हुनुपर्दछ तपाईँको गुगल एडसेन्स एकाउन्टमा। र $10 चाहिँ बनिसके पछाडि चाहिँ अनि बल्ल तपाईँको आइडेन्टिटी भेरिफिकेसनका लागि तपाईँले त्यो मौका पाउनुहुन्छ। र आइडेन्टिटी भेरिफिकेसन यदि तपाईँको भयो भने अनि त्यस पछाडि जुन आइडेन्टिटी भेरिफिकेसन गर्नुभएको छ, जुन ठेगाना, जुन नाम, जुन आइडी हालेर तपाईँले चाहिँ भेरिफिकेसन गर्नुभएको छ, जस्तै अब मैले चाहिँ मेरो जुन ड्राइभिङ लाइसेन्स थियो सोही आइडीबाट चाहिँ मैले ड्राइभिङ लाइसेन्सबाट चाहिँ मैले मेरो यो गुगल एडसेन्स एकाउन्टलाई चाहिँ भेरिफाई गरेको थिएँ। र तपाईँको आइडेन्टिटी भेरिफिकेसन भइसके पछाडि चाहिँ अनि त्यस पछाडि एड्रेस भेरिफिकेसन चाहिँ हुन बाँकी हुन्छ। र एड्रेस भेरिफिकेसन गर्नका लागि चाहिँ सोही हाम्रो जुन आइडीबाट हामीले जुन भेरिफिकेसन गर्यो आइडेन्टिटी भेरिफिकेसन, सोही एड्रेसमा चाहिँ गुगलले यो जुन पिन पठाउने गर्दछ। र त्यो यो पिन चाहिँ लगभग हाम्रो नेपालको चाहिँ मातहतमा कुरा गर्नु पर्दाखेरि एक महिनाको हाराहारीमा चाहिँ तपाईँको घरसम्म आइपुग्दछ। तपाईँले त्यहाँ लाउनु पर्ने ठेगानाहरू सबै कुरा चाहिँ एकदमै एक्ज्याक्ट ठेगानाहरू प्लस तपाईँको चाहिँ पोस्टल कोड अनि तपाईँको सबै डिटेलहरू राम्रोसँगले यदि भर्नु भएको छ भने चाहिँ तपाईँको घरमै आइपुग्छ यो गुगल एडसेन्सको पिन। भने यदि तपाईँले मिस्टेकहरू गर्नुभएको छ भने चाहिँ फेरि पनि तपाईँले रि-एप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। अनि त्यही भन्न चाहेँ मैले। अब यदि तपाईँ चाहिँ नजिक सिटी नजिकै बस्नुहुन्छ भने चाहिँ तपाईँले यो 2 हप्तादेखि 3 हप्तासम्ममा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने अलिकति विकट ठाउँतिर बस्नु भएको छ भने चाहिँ तपाईँको ठाउँतिर चाहिँ जुन चाहिँ पोस्ट अफिसहरू नजिक छैन भने, टाढा छ भने अलिकति त्यस्तो अवस्थामा चाहिँ अलिकति टाइम लाग्न सक्छ यो जुन पिन प्राप्त गर्नका लागि चाहिँ। र यो गुगल एडसेन्स पिनको जुन हामीले जुन एड्रेस भेरिफिकेसन गरिसके पछाडि चाहिँ अनि बल्ल चाहिँ हामीले जति पनि हाम्रो रेभेन्यू हुन्छ, जति पनि भन्दा पनि जब तपाईँको गुगल एडसेन्स एकाउन्टमा चाहिँ $100 पुग्दछ तब तपाईँले चाहिँ त्यो पैसा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। र त्यही पैसा विथड्र गर्नका लागि चाहिँ यो जुन गुगल एडसेन्सको एड्रेस भेरिफिकेसन हुनलाई चाहिँ अति नै जरुरी हुन्छ। यदि तपाईँको गुगल एडसेन्सको जुन एड्रेस भेरिफिकेसन भएको छैन भने चाहिँ, गर्नुभएको छैन भने चाहिँ त्यो पैसा चाहिँ तपाईँको होल्डमै बस्छ र तपाईँले त्यो निकाल्न पाउनुहुन्न। हो, त्यो महत्त्वपूर्ण कुरा हो यो चाहिँ है त। यो जब हामीले यो पिन हालेर हाम्रो गुगल एडसेन्सको जुन हामीले आइडेन्टिटी भेरिफिकेसन गरिसके पछाडि एड्रेस भेरिफिकेसन गर्छौँ, अनि चाहिँ बल्ल हाम्रो जुन एउटा अप्सन हुन्छ जसमा चाहिँ तपाईँले आफ्नो ब्याङ्क त्यहाँ एड गर्न सक्नुहुन्छ र तपाईँको ब्याङ्कमा $100 पुग्ने पछि अनि लगभग तपाईँको महिनाको 22-23 तारिक चाहिँ नेपालमा अनि तपाईँको ब्याङ्कमा चाहिँ त्यो विथड्र भएर आउँछ है त। र तपाईँको यो जुन गुगल एडसेन्स पिन चाहिँ आयो कि आएन भनेर कसरी थाहा हुन्छ भने तपाईँको जति पनि तपाईँले डिटेलहरू हाल्नु भएको छ त्यो ठेगानामा नै जाने हो। र तपाईँले सम्पर्क नम्बर आफ्नो दिनुभएको छ भने चाहिँ तपाईँलाई डाइरेक्ट उतैबाट पोस्ट अफिसबाट तपाईँलाई फोन आउनेछ, तपाईँको यो गुगल एडसेन्स पिन आएको छ भनेर। त्यसरी चाहिँ तपाईँको आएको नआएको कुरा थाहा हुन्छ। र तपाईँ चाहिँ के गर्नुपर्छ भने तपाईँले 2 हप्ता 3 हप्तामा चाहिँ एप्लाई गरिसकेको 2 हप्तादेखि 3 हप्तामा चाहिँ तपाईँ गएर यसो पोस्ट अफिसमा बुझ्दै गर्नुपर्ने पनि हुन्छ, मेरो गुगल एडसेन्स पिन आएको छ कि छैन भनेर। जुन एड्रेसमा हाल्नु भएको छ, जुन पोस्ट अफिसको तपाईँले चाहिँ पोस्टल कोड हाल्नु भएको छ, सोही पोस्टल अफिसमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ एउटा महत्त्वपूर्ण जानकारी है त। यदि तपाईँको जुन गुगल एडसेन्स एकाउन्टमा चाहिँ $100 पुगेन भने अनि तपाईँले अब जुन आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन त गरिसक्नुभयो र तपाईँले ब्याङ्क पनि एड गर्नुभयो र त्यस पश्चात तपाईँको चाहिँ जब $100 पुग्छ अनि मात्रै तपाईँको ब्याङ्क एकाउन्टमा आउने हो। यदि तपाईँको चाहिँ $100 पुगेन भने चाहिँ के हुन्छ भने त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले, र कतिजनाले सोधि पनि राख्नुहुन्छ। र यदि त्यो $100 चाहिँ पुगेन भने हाम्रो होल्डमै बस्ने हुन्छ त्यो पैसा चाहिँ, र जहिले तपाईँको चाहिँ $100 पुग्छ र त्यस पछाडि महिनाको 22-23 तारिक चाहिँ तपाईँको अकाउन्टमा विथड्र हुन्छ है त। यही हो एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ तपाईँलाई। अब कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, र कोही यदि पुरानो यो विषयमा चाहिँ एकदमै जानकार नै हुनुहुन्छ भने तपाईँको लागि खासै यो चाहिँ नौलो कुरो भएन। त्यही भन्न चाहेँ, यो चाहिँ एकदम नयाँ साथीहरूको लागि चाहिँ मैले आजको यो छोटो मिठो भिडियो बनाएको। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, लाइक कमेन्ट गर्नुहोला र मैले जानेका कुराहरू चाहिँ तपाईँहरूसँग मैले सेयर गर्ने मौका पाएको छु। प्लस अहिले चाहिँ अब यो जुन पर्सोना भन्ने जुन थर्ड पार्टीसँग पनि कोल्याब भइसकेको छ गुगल एडसेन्सको, तर नेपालमा चाहिँ त्यो अहिले चाहिँ लागू भएको छ कि छैन भन्ने कुरामा चाहिँ म त्यति जानकार पनि छुइनँ। र जुन यो गुगल एडसेन्सको पिन चाहिँ हामीले सजिलै मगाउन सक्छौँ है त भन्दै तपाईँहरूसँग म छुट्टिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा।